नमस्कार। ल, फेरि एउटा नयाँ आइपीओ बजारमा आउने भएको छ, सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक कम्पनीको। अब यो लगानीको अवसर कस्तो छ त? आज हामी यसकै बारेमा गहिरिएर कुरा गर्नेछौँ। आउनुहोस्, सुरु गरिहालौँ।
यो आइपिओको सबभन्दा चाखलाग्दो कुरा नै यही नम्बर हो, 5,72,431। यो भनेको सर्वसाधारणको लागि आएको जम्मा कित्ता हो। अब सुन्दा धेरै लागे पनि वास्तवमा यो एकदमै थोरै हो र यही कुराले नै यो आइपिओलाई अरूभन्दा अलि फरक बनाएको छ।
हो, अब प्रश्न यही उठ्छ, यति थोरै सेयर हुनुको मतलब के यो साँच्ची एउटा ठूलो अवसर हो त? आउनुहोस्, अब तथ्य र तथ्याङ्क हेरेरै यसको जवाफ खोज्ने प्रयास गरौँ। ल, सबैभन्दा पहिले त यो आइपिओ किन फरक छ भनेर बुझ्न यसको सेयर कसरी बाँडफाँड गरिएको छ त्यो हेरौँ। अनि थाहा हुन्छ बजारमा कारोबार हुने सेयर किन यति कम छ। यहाँ हेरौँ है, सेयर कस कसलाई कति दिइएको छ। सर्वसाधारणको लागि त हामीले अघि नै भनिहाल्यौँ, 5,72,000 कित्ता जति। तर यहाँ हेर्नुहोस् त, आयोजना प्रभावित स्थानीय र कर्मचारीको भागमा परेको सेयर चाहिँ 3 वर्षको लागि लक-इनमा छ। मतलब उनीहरूले यो सेयर 3 वर्षसम्म बेच्न पाउँदैनन्। हो, यही कारणले गर्दा सुरुमा बजारमा आउने सेयरको सङ्ख्या ह्वात्तै घटेको हो।
अब अर्थशास्त्रको एउटा सिधा नियम छ, हैन र? जब कुनै चिजको आपूर्ति कम हुन्छ तर माग धेरै हुन्छ, त्यसको मूल्य बढ्छ। हो, ठ्याक्कै यही सिद्धान्त यहाँ पनि लागू हुन्छ। बजारमा सेयर थोरै छ तर किन्ने मान्छे धेरै भए भने मूल्य माथि जाने सम्भावना एकदमै बलियो हुन्छ। सायद यही कारणले धेरैजना यो आइपिओप्रति आकर्षित भएका छन्।
अघि हामीले लक-इनको कुरा गर्यौं नि, यो भनेको के हो भने केही लगानीकर्ताले निश्चित समयसम्म आफ्नो सेयर बेच्न पाउँदैनन्। यसो हुँदा बजारमा सेयरको आपूर्ति सीमित हुन्छ र सूर्यकुण्डको केसमा त ठूलै हिस्सा लक-इनमा छ, जसले मूल्यमा सिधै असर पार्न सक्छ।
ल, अब अलि व्यावहारिक कुरा गरौँ। कहिले र कसरी आवेदन दिने, यसको लागि के रणनीति अपनाउन सकिन्छ, हेरौँ है।
ध्यान दिनुहोला, आवेदन माघ 18 गते खुल्दैछ, तर माग यति धेरै हुने देखिन्छ कि यो माघ 21 गतेसम्म पनि कुर्दैन जस्तो छ। छिट्टै बन्द हुने सम्भावना प्रबल छ। त्यसैले भर्ने सोच्नु भएको छ भने पहिलो दिन नै तयारी अवस्थामा बस्नु राम्रो हुन्छ।
अब कति कित्ता भर्ने त? हिसाब एकदमै सिधा छ। जम्मा सेयरलाई 10 कित्ताको दरले भाग गर्दा लगभग 57,243 जनाले मात्र सेयर पाउँछन्। अनि गोला प्रथाबाट एकजनाले चाहिँ 11 कित्ता पाउनेछन्। भनेपछि 10 कित्ताको लागि आवेदन दिनु नै सबैभन्दा बुद्धिमानी देखिन्छ। 20 कित्ता भर्दैमा 11 कित्ता पर्ने चान्स लगभग छैन भन्दा पनि हुन्छ।
ल, बजारको हल्ला र मागको कुरा त भयो, तर कम्पनी आफै चाहिँ कस्तो छ त? यसको भित्री स्वास्थ्य कस्तो छ? किनभने कुनै पनि लगानी गर्नुअघि यो कुरा बुझ्न एकदमै जरुरी छ। यहाँ कम्पनीको राम्रो र नराम्रो दुवै पक्षलाई एकै ठाउँमा राखेर हेरौँ। राम्रो कुरा के छ भने प्रोजेक्ट चलिरहेको छ, बिजुली उत्पादन भइरहेको छ। तर अर्कोतिर हेर्ने हो भने कम्पनीको प्रति सेयर आम्दानी अर्थात् इपिएस माइनसमा छ अनि प्रति सेयर नेटवर्थ पनि 100 रुपियाँभन्दा कम छ। हो, यी कुराहरूले चाहिँ लगानीकर्तालाई सोच्न बाध्य बनाउन सक्छ।
कम्पनीको क्रेडिट रेटिङ केयर NPBB- रहेको छ। अब यसको मतलब के हो भने रेटिङ एजेन्सीका अनुसार कम्पनीले आफ्नो आर्थिक जिम्मेवारी समयमा पूरा गर्न सक्ने क्षमतामा मध्यम स्तरको जोखिम छ। यो पनि विचार गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा हो।
कम्पनीको मुख्य सम्पत्ति भनेकै नुवाकोट जिल्लामा रहेको यो माथिल्लो ताँदी खोला जलविद्युत आयोजना हो। 11 मेगावाट क्षमताको यो प्रोजेक्टले व्यावसायिक उत्पादन सुरु गरिसकेको छ। मतलब कम्पनीको काम गर्ने आधार तयार छ।
ल, अब यति सबै कुरा बुझिसकेपछि सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा जाउँ। दोस्रो बजारमा आउँदा यसको पहिलो कारोबार कतिबाट सुरु होला त? आउनुहोस्, अनुमान लगाऔँ। नियमअनुसार कुनै पनि कम्पनीको ओपनिङ रेन्ज उसको प्रति सेयर नेटवर्थको 1 गुणादेखि 3 गुणासम्म हुन्छ। सूर्यकुण्डको हकमा यो भनेको न्यूनतम 94 रुपैयाँ 77 पैसादेखि अधिकतम 284 रुपैयाँ 31 पैसासम्म हो। पहिलो कारोबार यही रेन्जभित्र हुनेछ।
तर पछिल्लो समय बजारको चलन कस्तो छ भने धेरैजसो आइपिओहरू आफ्नो ओपनिङ रेन्जको माथिल्लो सीमामा अर्थात् अधिकतम मूल्यमा नै खुल्छन्। त्यसैले यो सेयर पनि 284 रुपियाँकै हाराहारीमा खुल्ने सम्भावना चाहिँ एकदमै बलियो देखिन्छ।
र अन्तमा हामी यही प्रश्नमा आएर रोकिन्छौँ। एकातिर सेयर कम भएकोले माग एकदमै धेरै छ, अर्कोतिर कम्पनीको वित्तीय अवस्था खासै बलियो छैन। अब यस्तो अवस्थामा यसको वास्तविक मूल्य के होला?
के यो छोटो समयको लागि मात्र हो वा लामो समयको लागि पनि राम्रो होला? यो प्रश्नको उत्तर हरेक लगानीकर्ताले आफै खोज्नुपर्ने हुन्छ।